नमस्कार, विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आज सेमिफाइनल खेल मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीचको सेमिफाइनल खेल लिएर उपस्थित भएको छु। म प्रताप र क्यामेरामा केदार ढकाल, त्यसैगरी रोशन बोगटी हुनुहुन्छ। र यतिखेर हामीले देखिरहेका छौँ दर्शकवृन्द, दुवै टिमका खेलाडीहरू एक आपसमा परिचयात्मक कार्यक्रम सुरु भइरहेको छ।
जुम गर्नु न अझै अझै।
अबको केही समय पश्चात
खोइ एयरटेल गरिदियो गरिदियो सुरु रे।
खेल सुरु हुनेछ।
त्यो हामीले देख्नै पाएन नि त।
मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीचको यो खेल सेमिफाइनल खेल अबको केही समय पश्चात सुरु हुनेछ र फाइनल खेल वैशाख 23 गते दिउँसो 2:30 बजे हुने भनिएको छ। र यसबाट जो विजेता हुनेछ, विजेता टिमले 3 लाख नगद र द्वितीय हुनेले 1,50,000 नगद पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। आज विदुर नगरपालिका नुवाकोट र सिन्धुपाल्चोक मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीच यो प्रतिस्पर्धा यो गेम हुन गइरहेको छ। र विदुर नगरपालिकाले यसभन्दा अगाडि धुनेबेसी नगरपालिकासँग गेम भिडेको थियो, जसमा विदुर नगरपालिकाले 9 गोल गर्न सफल भएको थियो धुनेबेसी नगरपालिकालाई यसभन्दा अगाडिको खेलमा, र त्यहाँबाट विदुर नगरपालिका सेमिफाइनलमा प्रवेश गरेको थियो। र आज मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीच खेल हुन लागिरहेको छ। र येलो जर्सीमा, पहेँलो जर्सीमा विदुर नगरपालिका नुवाकोट र स्काई जर्सीमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका सिन्धुपाल्चोक रहेको छ, जसमा किपर सिन्धुपाल्चोकको किपर हुनुहुन्छ निश्चल श्रेष्ठ, पासाङ शेर्पा, त्यसको जर्सी नम्बर 3 का Jeevan Thapa, team captain Bikram Majhi, jersey number 14 का सोनम पाखरिन, पेमा नुर्बु लामा, सुमन तामाङ, युवराज ढकाल, रोनिस राज, किजल खड्का, जेनिस प्रजापति मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको तर्फबाट। त्यसैगरी विदुर नगरपालिका नुवाकोटको तर्फबाट टिम क्याप्टेन गोविन्द राज, त्यसैगरी किपर राजु नगरकोटी अनि आशिष लामा, मोहन गुरुङ, राजकुमार कुमाल, पृथ्वी प्याकुरेल, अजय वाइबा, सन्तोष थापा, विक्रम थापा मगर, दिनेश खड्गी र सुरज गुरुङ विदुर नगरपालिकाको तर्फबाट खेलाडीहरू रहेका छन्। सेमिफाइनल खेल मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीच अब केही छिनमै खेल सुरु हुन गइरहेको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 वैशाख 18 गतेबाट सुरु भएको थियो भने 23 गतेसम्म जारी रहनेछ यो खेल, जसमा बेलकोटगढी नगरपालिका नुवाकोट र मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको खेल वैशाख 18 गते उद्घाटन खेल हामीले प्रस्तुत गरिसकेका छौँ। त्यसपछि विदुर नगरपालिका नुवाकोट र धुनेबेसी नगरपालिका धादिङको खेल वैशाख 19 गते, त्यो पनि हामीले प्रस्तुत गरिसकेका छौँ। वैशाख 20 गते ब्यास नगरपालिका तनहुँ र बुढा नीलकण्ठ नगरपालिका काठमाडौँ बीचको खेल पनि हामीले प्रस्तुत गरिसकेका थियौँ। र त्यसै गरी वैशाख 21 गते बिहान 7 बजे भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्कीको बीचको खेल पनि हामीले प्रस्तुत गरिसकेका छौँ। र अहिले सेमिफाइनल खेल विदुर नगरपालिका नुवाकोट र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीच सुरु हुन लागिरहेको छ। जर्सी स्काईमा मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र पहेँलो जर्सी येलो जर्सीमा विदुर नगरपालिका नुवाकोट रहेको छ। र यसबाट विजेता टिम जो फाइनल वैशाख 23 गते दिउँसो 2:30 बजे हुनेछ। वैशाख 23 गते 2:30 बजे हुने फाइनल खेलबाट विजेता जो हुनुहुन्छ, विजेता टिमले नगद 3 लाख र द्वितीय हुने टिमले 1,50,000 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। र यो आयोजना गरेको छ विदुर नगरपालिकाको कार्यालय नुवाकोट र स्थान जुन खेल मैदान रहेको छ नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटारको खेल मैदान। यतिखेर गेम सुरु भइसकेको छ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र बिदुर नगरपालिका नुवाकोट बीच। स्काईमा हुनुहुन्छ
ब्लूको बारेमा
सिन्धुपाल्चोक र येलोमा नुवाकोट।
फसारे
लामो प्रहार किपर राजु नगरकोटीको, जसलाई निश्चल श्रेष्ठ सिन्धुपाल्चोकको किपरले आफ्नो पकडमा लिन सफल भएको थियो। हामी देखिरहेका छौँ स्काई जर्सी नम्बर राजकुमार कुमार हुनुहुन्छ र यतिखेर अफसाइडको सिग्नल, रेफ्रीले अफसाइडको सिग्नल दिएको छ र फ्री किक सिन्धुपाल्चोकको तर्फबाट जर्सी नम्बर 16 का पेम्बा नुर्बु लामाले फ्री किक हान्दैछन्। राम्रो हेडिङ 5 नम्बर खेलाडी सुरज गुरुङको र यतिखेर फेरि फल भएको छ।
किन हाँसेर?
फ्री किक सिन्धुपाल्चोकको अवसर। फ्री किकमा निकै रोचक खेल हामी यति बेला देखिरहेका छौँ।
यस्तो देख्दा चाहिँ हात
यतिखेर सिन्धुपाल्चोकको गोलकिपर निश्चल श्रेष्ठले बल क्याप्चर गरेको थियो। फेरि पनि फल,
त्यो छुच्छ नि।
फ्री किक विदुर नगरपालिका नुवाकोटले प्राप्त गरेको छ।
बिहानको त 3 बल्टै गाडी।
5 नम्बर सुरज गुरुङले फ्री किक हानेका छन्। त्यतिखेर राम्रो पास, रङ पास रहेको छ र लामो पास, अवसर राम्रो हुन सक्छ तर सुरज गुरुङले रेड कार्ड प्राप्त गरेको छ। यतिखेर आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई देखिरहेका छौँ सुरज गुरुङ 5 नम्बर खेलाडी, जसले सिन्धुपाल्चोकका खेलाडीलाई लडाइदिएको थियो र नुवाकोटका 5 नम्बर खेलाडी सुरज गुरुङले रेड कार्ड पाएको छ।
कति मिनटको लागि आउट भयो?
रेडै दियो। कुन चाहिँ रे?
निकै गलफती भइरहेको छ यतिखेर हामी देखिरहेका छौँ। केही समस्या यतिखेर मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बिचको खेल हामीले देखिरहेका छौँ। खेलमा केही समस्या आएको छ यतिखेर।
कसैलाई कुदिन लगाइरहेको अस्ति नै त बालै च्यात्दैन
5 नम्बर खेलाडी सुरज गुरुङले रेड कार्ड पाएको छ
जसले झेला गरे कुटेर फाइट गर्ने।
र आज यो सेमिफाइनल खेल विदुर नगरपालिका नुवाकोट र येलो जर्सीमा भने मेलम्ची नगरपालिका सिन्धुपाल्चोक स्काई ब्लू जर्सीमा रहेको छ। र विदुर नगरपालिकाले यसभन्दा अगाडि धुनेबेसी नगरपालिकालाई 9 गोल गर्न सफल भएर विदुर नगरपालिका सेमिफाइनलमा प्रवेश गरेको थियो। सेमिफाइनलको खेल यतिखेर हामी प्रस्तुत गरिरहेका छौँ।
के भयो? किन 5 नम्बर? कसले 5 नम्बरले हाने?
5 नम्बर खेलाडी सुरज गुरुङले रेड कार्ड पाएको थियो, अघि हामीले प्रस्तुत गरेका थियौँ र त्यसकै केही विवाद यतिखेर हामी देखिरहेका छौँ।
जसलाई अस्ति नै झगडा परेको थियो नि, पुलिसहरू आएको थियो।
विदुर विदुर नगरपालिकाको कार्यालय नुवाकोटको आयोजनामा नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटाको खेल मैदानमा जारी विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिताको आज
अब त यो गेम खेल्न पाएन होइन, एकजना कम भयो नि हुन्छ, खेल्ने हुन्छ, मान्छे थप्दैन होइन।
पाँचौँ दिनको आजको खेल सेमिफाइनल खेल मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीच भएको थियो र इन्डाइरेक्ट फ्री किक पाएको छ। फ्री किक यतिखेर सही निशाना फ्री किकको रहेन, हामी देखिरहेका छौँ।
आर्थिले एक बल
गोविन्द राज
येलो कार्ड दिने सोच लगाइरहेको थियो है मलाई त।
टिम क्याप्टेन विदुर नगरपालिकाको तर्फबाट, राजु नगरकोटी किपर र यतिखेर राजु नगरकोटी बल प्रहार गर्दै
नुवाकोटले जित्न पाउँछ अब त।
जसलाई हेडिङ मार्फत रिटर्न पठाइदिएका छन् 16 नम्बर खेलाडी पेमा नुर्बु लामाले। बल यतिखेर आउट गएको छ। थ्रोइङ गर्ने पालो सिन्धुपाल्चोकको। फेरि पनि सिन्धुपाल्चोकको खुट्टामा बल रहेको छ र अफसाइडको सिग्नल यतिखेर रेफ्रीले दिएका छन्।
रेफ्री अफसाइड थिएन है,
प्रतिस्पर्धात्मक गेम यतिखेर हामी देखिरहेका छौँ। दर्शकवृन्द, हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ टिभी त्रिशुली र तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
सबलाई यत्तिकै नगरपालिका आइरा। यो विदेशतिरको होइन होइन,
येलो जर्सीमा विदुर नगरपालिका र स्काई ब्लूमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका। फ्री किक फेरि पनि सिन्धुपाल्चोकले प्राप्त गरेको छ। डाइरेक्ट पोस्टमा, गोल पोस्टमा पोस्ट प्रहार भएको थियो र त्यसलाई निकै नै रोचक खेल हामीले देखिरहेका छौँ।
अहिले यत्तिकै रेड कार्ड दिइहाल्यो छिटो।
थ्रोइङ 12 नम्बर अजय वाइबा विदुर नगरपालिका तर्फबाट, त्यसै गरी 17 नम्बर खेलाडी राजकुमार कुमालको खुट्टामा बल यतिखेर हामी देख्न सक्छौँ, जसले 2 नम्बर खेलाडी यतिखेर बल फेरि पनि आउट भएको छ र थ्रोइङ गर्दै 12 नम्बर खेलाडी अजय वाइबा विदुर नगरपालिकाको तर्फबाट, 8 नम्बर खेलाडी 15 नम्बर खेलाडी जेनिस,
अब उनीहरू सुटान राम्रो
राम्रो पास, लङ पास, जसलाई 13 नम्बरका विक्रम थापा मगर अगाडि बढाउँदै
कोही
आउट भएको छ बल, हामीले देखिरहेका छौँ। थ्रोइङ विदुर नगरपालिकाले प्राप्त गरेको छ। विदुर नगरपालिकाको तर्फबाट थ्रोइङ र डाइरेक्ट पोस्टमा प्रहार, यतिखेर राम्रो प्रयास हुन सक्छ विदुर नगरपालिका। 17 नम्बर खेलाडी राजकुमार कुमालको प्रयास यतिखेर गोल गर्ने प्रयास असफल भएको छ। मोहन गुरुङ फेरि पनि राम्रो प्रयास हुन सक्छ र प्रयास असफल भएको छ यतिखेर र कर्नर किक प्राप्त गरेको छ र कर्नर किक प्रहार गर्नको लागि मोहन गुरुङ विदुर नगरपालिकाको तर्फबाट मोहन गुरुङ कर्नर किकमा, यो पनि एउटा राम्रो प्रयास हुन सक्छ जसलाई विदुर नगरपालिकाकै
दिएन
जर्सी नम्बर 10 का सन्तोष थापाले क्लियर गरिदिएका छन् बल।
नुवाको
देखेर हामी देखिरहेका छौँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको खुट्टामा बल रहेको छ खेलाडीको खुट्टामा राम्रो प्रयास फेरि पनि अफसाइड।
मोहन गुरुङ, यति आशिष लामा,
सेमिफाइनल हो त्यो नुवाकोट हो कि
आशिष लामाको प्रयास राम्रो रहेको थियो। यतिखेर विदुर नगरपालिका 9 नम्बर खेलाडी आशिष लामा
कुन नुवाकोटको? पहिला हाने क्या कहाँ
यो डिआरिया भन्दा हल्का
पढाएको नानीले त के काम
यतिखेर इन्डाइरेक्ट फ्री किक प्राप्त गरेको छ विदुर नगरपालिकाले र फ्री किक आशिष लामा 9 नम्बर खेलाडी फ्री किकको लागि
नम्बर डिआरीको चार्ज छ।
येल्लो कार्ड डाइरेक्ट रेड card दियो।
येलो कार्ड दिन्थ्यो।
तिनीहरू त रेफ्रीले थाहा हुन्छ।
गोल गर्ने अवसर राम्रो हुनसक्छ विदुर नगरपालिकाको लागि,
डरले हो
तर प्रयास राम्रो थियो तर यसलाई यो प्रयास पनि विफल भएको छ विदुर नगरपालिकाको तर्फबाट। जर्सी नम्बर 4 पृथ्वी प्याकुरेलको प्रयास असफल भएको छ यतिखेर हामी देखिरहेका छौँ। मोहन गुरुङ बल पछ्याउँदै र
उहाँको त हर्न साथ हुन्छ
म
कराएको सबले एउटै स्वरमा कराएको त्यो पनि अर्कै रहेछ नि यहाँको त।
अफसाइड ल हेर, अफसाइड कस्तो अफसाइडमा,
लामो प्रहार, फेरि पनि अफसाइड,
अफसाइडमा गोल केही छैन,
अफसाइडको सिग्नल,
अफसाइड गोल केही नि भएन।
सबै खेलाडी नै
रेफ्रीले अफसाइडको सिग्नल दिएको छ यतिखेर। 9 नम्बर खेलाडी विदुर नगरपालिकाको तर्फबाट आशिष लामाको अफसाइड भएको छ। पछाडि हेर्नु, त्यो बहिनी पछाडि यतिखेर अफसाइड। निकै नै प्रतिस्पर्धात्मक यो गेम हामी देखिरहेका छौँ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीच। मोहन गुरुङ यतिखेर बल र जसलाई फेरि पनि राम्रो सफल, फेरि पनि अफसाइड।
धेरै गाह्रो
मेलम्ची नगरपालिकाको
चाहिँ गर्छ फेरि है।
कहिले यसो बजाउनु भयो कि बजाउनु होइन
अफसाइड। 15 नम्बर खेलाडी जेनिस प्रजापतिको अफसाइड देखिएको छ यतिखेर।
हो, राम्रो राम्रो
बल आउट, थ्रोइङ गर्दै विदुर नगरपालिका।
भिडै दिइराख यहाँ।
मोहन गुरुङ हेडिङ गर्दै फेरि पनि राम्रो प्रयास हुन सक्छ सिन्धुपाल्चोकको लागि। 6 नम्बर खेलाडी क्रिजल खड्का, राम्रो मौका आउन सक्छ तर यतिखेर विदुर नगरपालिकाका खेलाडीले फेरि पनि सिन्धुपाल्चोक नगरपालिका 6 नम्बर खेलाडी क्रिजल खड्का,
राम्रो राम्रो।
फेरि पनि मोहन गुरुङको खुट्टामा बल, मोहन गुरुङको डाइरेक्ट प्रहार जसलाई निश्चल श्रेष्ठ गोलकिपरले क्याच गरेको छ।
म त हतार भइहाल्यो नि, भने जस्तो हेरेको थिएँ।
सोनाम पाखरिङको खुट्टामा बल देख्न सक्छौँ यतिखेर हामी सिन्धुपाल्चोकका सोनाम पाखरिङ। निश्चल श्रेष्ठ गोलकिपर, राम्रो हेडिङ। 4 नम्बर खेलाडी
5 नम्बर भने मेन डिफेन्समा हो, रेड कार्ड खाएको।
पृथ्वी प्याकुरेल,
यसरी हानेर त कहाँ गोल हुन्छ?
मेन डिफेन्स हो त्यो 5 नम्बर बाङ्गे
रेड।
रेड कार्ड खाएको।
एट्याकमा गइरहेको कि एक गोल हान्न पाए डिफेन्स खेल्ने भन्ने।
12 नम्बर खेलाडी अजय वाइबाको खुट्टामा बल देख्न सक्छौँ र फेरि पनि बल सिन्धुपाल्चोक, फेरि पनि फल।
कस्तो छ हान्थ्यो।
अलि यता उता खिच्न आउँछ होला है।
जर्सी नम्बर 12 का युवराज ढकाल फ्री किक हान्दै।
कस्तो छ
ल ल ल ल ल
झन्डै झुकेर
9 नम्बर खेलाडी यतिखेर Bikram Majhi team captain Sindhupalchok Melamchi नगरपालिकाको
जति गरे नि ब्लू नै त्यो भने चाहिँ
राम्रो हेडिङ, फेरि पनि
त्यो भने नि म ब्लू नै
विक्रम माझीको हेडिङ, बल आउट गएको छ र यतिखेर थ्रोइङ गर्ने पालो
तर जित्यो सक्छु
सटरै जा
विदुर नगरपालिकाको।
ब्लू नै लेख्छु होइन।
ले हामी घुसिहाल्छ नि, यो छोरो
यल
त्यसै चिबारे भने चिबाउने
हेर न।
सिन्धुपाल्चोक अगाडि बढाउँदैछ बल र फेरि पनि प्रयास
प्लेयरहरू अफसाइड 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 भएको
कहाँ छ?
जसलाई
कहाँ हुने अफसाइड?
यतालाई देखेको तल देखेन।
राजकुमार कुमारले गोविन्दराज टिम क्याप्टेन गोविन्दराजले चाहिँ विफल बनाइदिएका छन्। र यतिखेर रोनिस राज अफसाइडको सिग्नल फेरि पनि प्राप्त भएको छ आदरणीय दर्शकवृन्द। राजु नगरकोटी विदुर नगरपालिका नुवाकोटको तर्फबाट गोलकिपर अजय वाइबाको खुट्टामा बल, रङ पास,
के भयो?
फेरि पनि फल।
यसरी फामफुम गरेको
16 नम्बर गोविन्दराज टिम क्याप्टेन
अहिले पोस्टमै हाल्यो हान्ने नै
यतिखेर बल प्रहार गर्दै जसलाई सिन्धुपाल्चोकको खेलाडीले ब्लक गरिदिएका छन्। 10 नम्बरका सन्तोष थापाको खुट्टामा बल, सन्तोष थापाको डाइरेक्ट प्रहार, फेरि पनि सिन्धुपाल्चोकको खुट्टामा बल रहेको छ, हामी देखिरहेका छौँ। स्काई जर्सीमा सिन्धुपाल्चोक र येलो जर्सीमा विदुर नगरपालिका। मोहन गुरुङ यतिखेर भिड्दैछन्, फेरि पनि
ओए आफ्नै हो पैसा
बल आउट।
के भयो? केही नै भएन।
आउट भयो नि।
हामी फल पार्टी।
राजु नगरकोटी बल प्रहार गर्दै किपर विदुर नगरपालिकाको तर्फबाट। फेरि पनि प्रयास राम्रो हुन सक्छ। 9 नम्बर खेलाडी आशिष लामा यतिखेर निश्चल श्रेष्ठ सिन्धुपाल्चोकको गोलकिपर
खेला चाहिँ कति पैसा छ
र 4 नम्बर खेलाडी विक्रम माझी टिम क्याप्टेन बल प्रहार गर्दै राम्रो हेडिङ,
छोड्दैन त्यस्तो।
राम्रो पास र रङ पास दिएको छ। यतिखेर हामी देखिरहेछौँ विदुर नगरपालिका र सिन्धुपाल्चोक मेलम्ची नगरपालिका बिचको खेल नुवाकोट आदर्श बहुमुखी कलेजको खेल मैदानमा सुरु भइरहेको छ। यतिखेर राम्रो प्रयास, राम्रो हुन सक्छ, मौका राम्रो थियो तर
पत्काकोलाई
मौका चुकाएको छ विदुर नगरपालिकाले।
राम्रो राम्रो प्रयास राम्रो।
राम्रो मौका चुकाउन पुग्यो विदुर नगरपालिका।
लक्षण राम्रो होइन नि।
हामीले तपाईँलाई प्रस्तुत गरेर देखायौँ। त्यतिखेर राम्रो मौका थियो गोल गर्ने, तर मौका गुमेको छ एक मौका, जसलाई 13 नम्बरका खेलाडी विक्रम थापा मगरले मौका गुमाउनु पुग्यो।
अफसाइड।
फेरि अफसाइड 9 नम्बर खेलाडी आशिष लामाको।
मोहन गुरुङ त्यो जर्सी नम्बर 17 का राजकुमार कुमालको खुट्टामा बल रहेको थियो, तर फेरि पनि अफसाइडको सिग्नल दिएको छ रेफ्रीले। फ्री किक प्रहार गर्दै मेलम्ची नगरपालिका।
बल त पेलिरहेको
Raju Nagarkoti team captain, Bidur नगरपालिका team captain goalkeeper Raju Nagarkoti.
छिटो चान्स थियो
Yellow जर्सीमा विदुर नगरपालिका र स्काई ब्लूमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका बीच यो खेल प्रस्तुत भइरहेको छ यतिखेर। फेरि पनि सिन्धुपाल्चोकको खेलाडीको खुट्टामा बल अगाडि बढाउँदै
अफसाइड।
फेरि पनि अफसाइड।
ढुक्कै आउँछ दुई
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को सेमिफाइनल खेल आज मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीच भइरहेको छ। यतिखेर नुवाकोटको नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा जारी फुटबल प्रतियोगिताको हामी प्रसारण गरिरहेका छौँ। टेलिभिजनमा टिभी त्रिशुली र युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यतिखेर 3 नम्बर जर्सी नम्बर 3 का विजय थापा बल अगाडि बढाउँदै थिए भने फेरि पनि सिन्धुपाल्चोक मेलम्ची नगरपालिकाको खेलाडीको खुट्टामा बल रहेको छ
ल
र 5 नम्बर खेलाडी रोनिस राज
रोनाल्डो आयो के हो?
तिमी होला अहिले।
मोहन गुरुङ 8 नम्बर खेलाडी विदुर नगरपालिकाको
त्यस्तो राम्रो
बल आउट गएको छ। थ्रोइङ गर्ने
बल हानेको पनि देखिँदैन
पालो विदुर नगरपालिकाको। विदुर नगरपालिकाको थ्रोइङ र जसलाई सजिलै क्याप्चर गर्न सफल मेलम्ची नगरपालिका। मेलम्ची नगरपालिकाको खुट्टामा बल रहेको छ जसलाई मोहन गुरुङले
ल कस्तो भित्र छिरेको है लेफ्टले त यार। अफसाइड।
पाएन।
फेरि पनि अफसाइड भएको छ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको अफसाइड देखिएको छ दर्शकवृन्द। जर्सी नम्बर 16 का पेमा नुर्बु लामा यतिखेर बल अगाडि बढाउँदै 5 नम्बर रोनिज राजले पास दिएका छन् 6 नम्बर खेलाडी क्रिजल खड्कालाई र
होइन डिफेन्सले त गर्ने त्यही हो,
गोविन्द राजको प्रहार टिम क्याप्टेन गोविन्द राज विदुर नगरपालिकाको तर्फबाट र गोविन्द राजको प्रहार यतिखेर बाहिर गएको छ।
होइन डिफेन्सले त गर्ने नै त्यही हो।
बल भइदियो।
केटाहरूले खेलिरहेको छ, खेलिरहेको छ, राम्रै खेलिरहेको एकजना
बाहिरबाट हान्नु पऱ्यो नि त।
गोलकिपर निश्चल श्रेष्ठ मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको तर्फबाट र 4 नम्बर खेलाडी बल प्रहार गर्दै विक्रम माझी टिम क्याप्टेन विदुर मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको।
खेलाडी कम छ क्या।
15 नम्बर खेलाडी यतिखेर रोनिज प्रजापति हामी देख्न सक्छौँ दर्शकवृन्द, 6 नम्बर खेलाडी क्रिजल खड्का यतिखेर बल, क्रिजल खड्काको खुट्टामा बल रहेको छ र आउट भएको छ बल, हामीले देखिरहेका छौँ। फल भएको छ बल। Jersey number 17 Suman Tamang, indirect free kick, free किकको लागि सुमन तामाङ यति बेला। राम्रो क्याप्चर,
एकजना
राजु नगरकोटीको राम्रो क्याप्चर रहेको छ र 17 नम्बर खेलाडी यतिखेर हामी देखिरहेका छौँ राजकुमार कुमार
छैन।
बल अगाडि बढाउँदै थिए तर अफसाइड भएको छ यतिखेर। यतिखेर सिन्धुपाल्चोकको खुट्टामा बल रहेको छ, हामीले देखिरहेका छौँ।
शान्त शान्त स्वरमा खेल्ने हो कि यो होइन, यो त खेलाउनु पर्ने खाले रहेछ।
विदुर नगरपालिकाको तर्फबाट मोहन गुरुङको खुट्टामा बल रहेको छ र फेरि पनि फल भएको छ। फलको सिग्नल रेफ्रीले दिएका छन्।
एक करार
Team captain Govind Raj free kick हान्दै
गोविन्द राज।
17 नम्बर खेलाडी फेरि पनि अगाडि,
तर 8 नम्बरको कडा रहेछ है, मलाई 8 नम्बरको कडा लाग्यो।
फेरि पनि फल भएको छ। आदरणीय दर्शकवृन्द, यो खेल निकै नै प्रतिस्पर्धात्मक खेल बनिरहेको छ, हामीले देखिरहेका छौँ, तपाईँ हेरिरहनु भएको छ। यो खेल मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बिचको खेल हो। यसमा दुवै टिम
राजा छोडिदेऊ, तिमी भविष्यमा गएर गर है।
खेलको लागि एकदमै अब्बल मानिन्छ, किनकि यसभन्दा अगाडि विदुर नगरपालिकाले धुनीबेसी नगरपालिकालाई 9 गोल गर्न सफल भएको थियो। त्यसैगरी मेलम्ची नगरपालिकाले नुवाकोटको बेलकोटगढी नगरपालिकालाई पनि 6 गोल गर्न सफल भएको थियो योभन्दा अगाडिको खेल, र यो निकै प्रतिस्पर्धात्मक खेल बन्नेछ। फेरि पनि अप्सन गोल! यतिखेर हामीले देखिरहेका छौँ आदरणीय दर्शकवृन्द, नुवाकोट विदुर नगरपालिकाका 13 नम्बर खेलाडी विक्रम थापा मगरले मेलम्ची नगरपालिका सिन्धुपाल्चोकलाई 1 गोल गर्न सफल भएको छ। यो निकै नै खुसीको खबर पनि भन्नुपर्छ। यतिखेर विदुर नगरपालिका नुवाकोटका 13 नम्बर खेलाडी विक्रम थापा मगरले गोल गर्न सफल भएको छ। खेल सुरुवात भएको 30 मिनटमा विक्रम थापा मगर जर्सी नम्बर 13 का विक्रम थापा मगरले खेल सुरुवात भएको 30 मिनटमा गोल गर्न सफल भएको छ विदुर नगरपालिकाको तर्फबाट।
एकजना हानेर
रिप्लेमा यहाँबाट अफसाइड देखाउँदैन के हेर्नु?
अफसाइड होइन, त्यो किपरले त्यो गर्दाखेरि चाहिँ अलिकति हो कि भन्ने कुरो हो
त्यो त छैन।
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 वैशाख 18 गतेबाट सुरु भएको थियो।
कि।
वैशाख 18 गतेको खेल बेलकोटगढी नगरपालिका र मेलम्ची नगरपालिका बीच भएको थियो भने जसमा मेलम्ची नगरपालिकाले बेलकोटगढी नगरपालिकालाई 6 गोल गर्न सफल भएको थियो त्यो बेला उद्घाटन खेलमा। त्यसै गरी विदुर नगरपालिका र धुनेबेसी नगरपालिका बीचको खेल 19 गते वैशाखको 19 गते भएको थियो, जसमा विदुर नगरपालिकाले धुनेबेसी नगरपालिकालाई 9 गोल गर्न सफल भएको थियो भने अहिले सेमिफाइनल खेल प्रस्तुत खेल भइरहेको छ। सेमिफाइनल खेलमा विदुर नगरपालिका नुवाकोटले मेलम्ची नगरपालिकालाई 1 गोल गर्न सफल भएको छ अहिलेसम्म।
खतरा के त्यही भएर नसमाते हो कि।
राम्रो हेडिङ 4 नम्बर खेलाडी पृथ्वी प्याकुरेलको।
मेलम्ची नगरपालिका 14 नम्बर खेलाडी सोनाम पाखरिनको खुट्टामा बल रहेको थियो र जसले 16 नम्बर खेलाडी सोपेम्बा नुर्बु तामाङ लामालाई पास दिएको छ।
उल्टी सुल्टी यसै गरेर
फेरि पनि सिन्धुपाल्चोकको खुट्टामा बल, 12 नम्बर खेलाडी यतिखेर युवराज ढकाल थ्रोइङ गर्ने पालो सिन्धुपाल्चोकको।
ए
ह्यान्ड भएको छ यतिखेर हामी देख्न सक्छौँ।
मुलोको है।
15 नम्बर खेलाडी जेनिस प्रजापतिको ह्यान्ड, सिन्धुपाल्चोकको खेलाडी अजय वाइबाको थ्रोइङ गर्ने पालो सिन्धुपाल्चोकको रहेको। 3 नम्बर खेलाडी विजय थापा, जीवन थापा यतिखेर थ्रोइङ गर्दै राम्रो ब्लक। फेरि पनि 5 नम्बर खेलाडी
धेरै डोल्नु।
प्रतिस्पर्धात्मक यो खेल
के सिक्किम आयो मारो
निकै नै रोचक र रौनक बनिरहेको छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई
बिहान खतरा भयो।
देखाइरहेका छौँ।
के देखाएर खाने हुँदैन भनेर
14 नम्बर खेलाडी दिनेश खड्गीको खुट्टामा बल रहेको छ यतिखेर।
एउटा आँखाले मात्रै हेर्नु
एउटा बल चाहिँ दुइटा आँखाले हेरेर हुन्छ त।
टिम क्याप्टेन गोविन्द राज विदुर नगरपालिकाको तर्फबाट।
यो 8 नम्बर ज्यात्रो रहेछ हौ, पुत्त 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 छिर्दो रहेछ।
फेरि पनि मेलम्ची नगरपालिकाको खुट्टामा बल,
झरो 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 बिहानको मात्र झऱ्यो झऱ्यो झऱ्यो।
जसलाई क्लियर गरिदिएका छन् 4 नम्बर खेलाडी पृथ्वी प्याकुरेलले। विदुर नगरपालिकाको तर्फबाट 4 नम्बर खेलाडी पृथ्वी प्याकुरेल।
रोकिदिने रहेछ त्यसलाई मैले किपर रहेछ त्यो।
डल्ले बुढोले बल दियो।
यतिखेर किपर राजु नगरकोटी बल प्रहार गर्दै विदुर नगरपालिका तर्फबाट 12 नम्बर खेलाडी अजय वाइबाको खुट्टामा बल हामी देख्न सक्छौँ विदुर नगरपालिकाको, जसले मोहन गुरुङ 4 नम्बर खेलाडी
अब यो टाइम सकेर त्यही एक गोला अन्तिम भयो भने नुवाकोटले जित्यो होइन।
राम्रो खेल्दो रहेछ क्या, खुब खेल्ने रहेछ क्या, भित्रभित्र नि खुस्ने।
मोहन गुरुङको खुट्टामा बल र 17 नम्बरका खेलाडी यतिखेर हामी देखिरहेका छौँ राजकुमार कुमाल, राजकुमार कुमालको खुट्टामा बल रहेको छ र
11 नम्बर एकदम राम्रो रहेछ कि।
सिङ्गापुरमा खेलेर बेस्ट प्लेयर भयो होला।
राजकुमार कुमाल यतिखेर घाइते हुनुभएको छ।
त्यो मेडिकल ठिक लाग्यो है, सुरुको दिनको मेडिकल थियो नि रड्डी,
राजकुमार कुमाल
म के गएँ त्यहाँ ठुलो हेरिरहन्थ्यो भने
पानी ल्यायो
घाइते अवस्थामा।
त्यही भएर हो, नत्र अब भइसक्यो अनि
दर्शकबिन, विदुर नगरपालिका नुवाकोटको येलो जर्सी र मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको स्काई ब्लू जर्सी रहेको छ र यतिखेर 17 नम्बर खेलाडी राजकुमार कुमाल घाइते अवस्थामा
रेफरी हात यसो गरेको थियो त।
ठुलो सरले भन्नुभएको नि।
हामी देख्न सक्छौँ। राजकुमार कुमाल यतिखेर
साइड
फेरि पनि राम्रो अवसर हुन सक्थ्यो, तर यसलाई गोविन्द राज, टिम क्याप्टेन गोविन्द राजले क्लियर गरिदिएका छन्। आदरणीय दर्शकबिन, सिन्धुपाल्चोकको लागि यो राम्रो अवसर गुमेको छ, जसलाई गोविन्द राज टिम क्याप्टेन विदुर नगरपालिकाको तर्फबाट गोविन्द राजले क्लियर गरिदिएका छन् र अफसाइड।
लाइफमा अफसाइड दिएर आयो नि त।
फेरि पनि 17 नम्बर खेलाडी राजकुमार कुमाल यतिखेर बल प्रहार गर्दै र फेरि पनि गोल गर्न सफल भएको छ। आशिष लामा 9 नम्बरका खेलाडी जसलाई राजकुमार कुमारले पास दिएको थियो भने आशिष लामाले गोल गर्न सफल भएको छ। यतिखेर हामी देखिरहेका छौँ विदुर नगरपालिकाको तर्फबाट मेलम्ची नगरपालिकालाई 2 गोल गर्न सफल भएको छ यति बेलासम्म।
पोखरा पुग्यो अघि बिहान जान्छ।
फेरि पनि गेम सुरु भएको 38औं मिनटमा अर्को गोल गर्न सफल भएको छ विदुर नगरपालिका नुवाकोट। मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले अहिलेसम्म एक गोल पनि गर्न सकेको छैन दर्शकवृन्द।
यो 8 नम्बर मलाई बडा राम्रो खेलाडी लाग्यो कि, राम्रो खेल्ने रहेछ 8 नम्बर पनि।
भेटियो
फेरि पनि राजकुमार कुमाल
मलाई अलिक
तिमीलाई खेलाडी रहेछन् है के हो?
फल भएको छ यतिखेर सेन्टर पोइन्टमा हामीले देखिरहेका छौँ।
तलबाट तान्ला है।
Free kick Govindaraj, team captain Bidur नगरपालिका। प्रयास राम्रो छ तर यसलाई निश्चल श्रेष्ठ किपर मेलम्चीको सिन्धुपाल्चोकको किपरले
हल्का प्रेस त दिनु पाएन, कोही बेला दिन नि सक्छ क्या। ल आउट।
यतिखेर बल आउट भएको छ। थ्रोइङ विदुर नगरपालिकाले
चेन्ज भएछ नि अहिले, याद गरेको 12
4 नम्बर
प्राप्त गरेको
नम्बर अहिले सही
कोही दाइ
छ
आएछ भने सही छोडेर
रहेछ।
र सन्तोष
12 त कडा हो कि
4 नम्बर खेलाडी
होइन? मेलम्ची 12, मेलम्ची 12 पनि डेन्जर छ कि, मलाई त बडा मन परेको खेलाडी त्यो पनि।
निकै प्रतिस्पर्धात्मक गेम फुटबल खेल यतिखेर सुरु भइरहेको छ र 12 नम्बर अजय वाइबा
यो 12 नम्बर यतै हेर्दा
उताबाट जहाँ जहाँ खालि यतैबाट
पैसा यता नि आउनु भने तर यता
थ्रोइङ गर्दै मेलम्ची नगरपालिका सिन्धुपाल्चोक।
अहिले यता सेभ गर्न आइरह।
फेरि पनि आउट। थ्रोइङ गर्ने पालो विदुर नगरपालिकाको रहेको छ।
अनुमान सही निस्क्यो अनुमान सही निस्क्यो तपाईँको सेकेन्ड
के भने
मेलम्ची नगरपालिका सिन्धुपाल्चोक, विदुर नगरपालिका नुवाकोट बीचको यो प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। यतिखेर बट्टारको नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा सुरु भइरहेको छ र यतिखेर क्लियर गरिदिएका छन् बललाई मेलम्ची नगरपालिकाका खेलाडीले।
है
मोहन गुरुङ
हाफ भएन सकिन
ए म त साँच्ची
ब्रेक हुनुको टाइम भनेको
फल भएको छ। यतिखेर मोहन गुरुङ फ्रिकिकको लागि राम्रो प्रयास रहनेछ तर यसलाई टिम क्याप्टेन गोविन्द राज फेरि पनि सिन्धुपाल्चोक बल अगाडि बढाउँदै सिन्धुपाल्चोकको खेलाडी,
बल अगाडि बढाउँदै हुनुहुन्छ एउटा प्लेयर भन्ने हामीलाई थाहा छ।
तर टिम किपर राजु नगरकोटीले आफ्नो नियन्त्रणमा बल लिन सफल। मोहन गुरुङ यतिखेर बल अगाडि बढाउँदै विदुर नगरपालिकाको तर्फबाट
खेलाइरह,
निकै राम्रो खेलाडी मानिएको छ विदुर नगरपालिकाको मोहन गुरुङ।
कस्तो राम्रो निकालिदिन्छ कि। यस यस सही हो।
फेरि पनि
सही हो, सही हो।
राम्रो 9 नम्बर खेलाडी आशिष लामा,
क्या राम्रो पास निकाले मानि यार अहिले चाहिँ।
हुन्थ्यो। अब त्यहाँ उता झन्डा जान्छ
सबैतिर हेर्नु ए माइक्रोफोन लगाउनु
पछाडि
Bikram Majhi team captain सिन्धुपाल्चोकको र अहिले
हाने यार, बडा राम्रो।
राजकुमार कुमालको खुट्टामा बल, राजकुमार कुमालको खुट्टामा बल देख्न सक्छौँ हामी। मोहन गुरुङको पास
ओए तर्सिन्छ है मान्छे यहाँ। एक त उसले हेरेर आउने
चाहिँ
भनेर गर
फेरि राजकुमार कुमालको खुट्टामा बल देख्न सक्छौँ हामी विदुर नगरपालिकाको तर्फबाट।
कस्तो राम्रो निकाल्थ्यो क्या उसले पास मलाई।
मोहन गुरुङ यतिखेर बल अगाडि बढाउँदै र फल भएको छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको फल देखिएको छ यतिखेर।
1 2 3 4 5
मोबाइलबाट नि छ लाइभ। खोइ म देखाइदिउँला बरु उता ल। खोइ
पकाएको
9 नम्बर खेलाडी आशिष लामा फ्रिकिक प्रहार गर्दै
जित्छ के
विदुर नगरपालिकाको तर्फबाट
बिहान निर्धक्क भएर त हारेर चितवन ठाडै हारे।
आशिष लामा।
चितवनले जित्छ भने के हारे राम्रो थियो।
तर चितवनले जित्थ्यो है।
कति कति गोल भयो?
आशिष लामाको प्रहार यतिखेर खेर गएको छ आदरणीय दर्शकवृन्द र अहिले हाफ टाइम भएको छ। हाफ टाइम पछाडि फेरि पनि खेल हुनेछ मेलम्ची नगरपालिका सिन्धुपाल्चोक विदुर नगरपालिका नुवाकोट बीच। यतिखेर हाफ टाइम अगाडिसम्म विदुर नगरपालिका नुवाकोटले मेलम्ची नगरपालिका सिन्धुपाल्चोकलाई 2 गोल गर्न सफल भएको छ भने सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले 1 गोल पनि गर्न सफल भएको छैन र यो पछाडिको खेल अझै रोचक बन्नेछ।
पुरा मनपर्छ कि, राम्रो खेल्छ यसले नि।
फेरि हेर्ने भने यो पहेँलो चाहिँ हेर्ने हो क्या, त्यो किन हेर्ने?
होइन अब
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिताको यो दोस्रो हाफ सुरु भएको छ। यतिखेर मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीचको खेल भइरहेको छ। मेलम्चीले बेलकोटगढी नगरपालिका नुवाकोटलाई हराएर सेमिफाइनलमा प्रवेश गरेको थियो। यतिखेर विदुरको राम्रो प्रहार र यतिखेर फेरि अफसाइड भएको छ यतिखेर र फ्री किक सुरु गरिसकेको छ मेलम्ची नगरपालिकाले। बलमा 8 नम्बर बल अगाडि बढाउँदै
त्यो पनि खस्यो कि
5 नम्बर खेलाडी त्यहाँ थक्क थक्क लगाइरह होला है खेल्नै गएर।
त्यसले बाह्र म खेलेर पो हार्ने रहेछ, नखेले ठिक भयो
होइन, पासमा कस्तो निकालिदिएको थियो।
कहाँ हार्यो? जिती 2 गोल हालेपछि अनि
यो चान्स हुनसक्छ नुवाकोटको लागि, तर बल क्लियरेन्स।
खोइ सोध्छ क्या त्यो पत्रो त्यो राजकुमारले त्यस्तो गर्दैन नि कहिले नि, कहिले पास दिन्छ।
पासमा कहिल्यै लाँदैन उसले, आफूले हाल्ने पास दिन्छ कि
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता यतिखेर सञ्चालन भइरहेको छ। वैशाख 18 गतेबाट सञ्चालन भएको वैशाख 23 गतेसम्म सञ्चालन हुनेछ। यतिखेर आजको यो प्रतियोगितामा विदुर नगरपालिका नुवाकोट र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीच प्रतिस्पर्धा भइसकेको छ। विदुर नगरपालिकाले 2 गोल हानेर अग्रता कायम गरिरहेको छ। यतिखेर फल भएको छ
टेक्निक त अनेक लाउँदो रहेछ यार, अब त ठोकिहाल्छ भनेको
के हाल्नु,
मेलम्ची नगरपालिका बल थ्रो गर्दै
बरु आफै सोधिदिनु।
कुमाल गएपछि 7 नम्बर कस्तो कुद्छ यार त्यो कुमाल है।
फेरि पनि बल बाहिर खेल
आइछ अगाडि आइछ।
यहाँ चाहिँ तर
मैदानबाट बाहिरिएको छ।
बुढा हेर्नु न, बुढा भन्दा लप्राक लप्राक गरेर हिँड्नु पनि पुगिरहेको छ त्यत्रो छ।
एकैछिन यहाँ पोस्टतिर आइपुगेपछि है, एकछिन हेर्नु।
होइन
भ्याउने के
यतिखेर बलमा विदुर नगरपालिकाले बल अगाडि बढाउँदैछ। पोस्टमा डी एरियाभित्र बल प्रवेश गरेको छ र पास दिन खोज्दै थिए 13 नम्बरका खेलाडी विक्रम थापा मगरले, तर उनको पासलाई
ओए त्यत्रो भयो नि खेल्दो रहेछ हौ।
त्यसो गर्नु चाहिँ पाउँछ।
रोकिदिएका छन्।
कस्तो भुत्ल्याउने तान्ने घोप्राउने रेफ्रीले नदेख्यो भने
अहिले त्यो हातले के गरेर हेर्नु नि त्यो, हेर्नु नि त्यहाँ
बल पास 16 नम्बरबाट यति डी एरियाभित्र बल प्रवेश गरेको छ। नुवाकोटको लागि खतरा हुन सक्छ यतिखेर, तर यो एकदमै क्लियरेन्स भएको छ।
ठिक
बल क्लियर गरिदिएका छन् विदुर नगरपालिका नुवाकोटका खेलाडीले
ताली नै पिट्न पर्छ कि कहिलेकाहीँ ताली नै आफै
उनीहरूले पोस्ट चार्ज नै गरेको छैन एकचोटि पनि।
र बल थ्रो गर्दैछ
तर अहिले होला दाइ
पोस्टमा चार्जै गरेको छैन।
मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले।
सिन्धुपाल्चोकले
उनीहरूलाई त पेनाल्टी नै ल्याउने।
फेरि पनि प्रयास हुन सक्छ मेलम्चीको लागि र
डाइरेक्ट हानेको छैन।
गर्नै पाएन
बल क्लियर गरिदिएका छन् नुवाकोटका खेलाडीले र बल अगाडि बढाउने क्रममा विदुर नगरपालिकाका खेलाडी फेरि पनि बल मेलम्चीको
हो यो बल अस्ति
लुसु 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 खेलिरहने ल कस्तो दौडिरह भने यता हो कि
खेलाडीमा 14 नम्बर खेलाडी र बल यता फेरि विदुर नगरपालिकाले कब्जामा लिएको छ र पोस्टतिर दौडाउँदैछ। 13 नम्बरका खेलाडी विक्रम थापा मगरले पास गरेका थिए, तर उहाँको रङ पास।
सबै कराइदियो कि फेरि
यतिखेर मेलम्ची
यो 12 नम्बर
त्यसैले त
12 नम्बरका खेलाडी युवराज ढकाल, यतिखेर बलमा युवराज ढकालको लामो प्रहार र यतिखेर गोल हान्न सफल भएका छन् मेलम्ची नगरपालिका सिन्धुपाल्चोकका 12 नम्बरका खेलाडी युवराज ढकालले गोल गर्न सफल भएका छन्।
यो त एकदम ज्यात्रो हो कि, यो त ज्यात्रो हो भने मैले, यो त मैले मानिहालेँ त, यो त अघिदेखि मैले यो मन पराएको खेलाडी हो कि।
मेलम्ची 1 विदुर नगरपालिका 2।
आउट होला होला
अहिलेसम्मको अवस्थामा
यस्तो हो कि
ट्याक्कै
एकदमै राम्रो प्रहार थियो उनको प्रहार।
यो के हो भन्दाखेरि हाई जस्तो भयो, त्यो आँखाले देखेन कि त्यो घामले चाहिँ ठ्याक्क।
यो दोस्रो हाफमा मेलम्ची नगरपालिकाले एक गोल गर्न सफल भएको छ।
त्यो क्या मजाले जग्गा थियो यहाँनिर बल यो पोस्टमा स्वाट हाने हातले यस्तो च्याप माथि फुत्त फाल्दै क्या छिर्दै थियो गोल त।
12 नम्बरका खेलाडी युवराज ढकालले खाता खोल्न सफल भएको छ।
किपरले यस्तो हातले छेकेर माथि स्वाट्ट फाल्यो।
यो 12 नम्बर त ज्यात्रो छ कि, म त यो 12 नम्बर अब होपलेस हो कि यिनीहरू।
फेरि पनि 8 नम्बरका खेलाडी अगाडि बढाउँदैछन्। फेरि पनि 12 नम्बरका खेलाडी युवराज ढकाल बलमा छन्। मेलम्चीका लागि यो प्रयास राम्रो प्रहार हुन सक्थ्यो, तर फल भएको छ। एम्पायरले फल देखाएका छन्। ठिक डी एरियाभन्दा बाहिर यो मेलम्चीका लागि अर्को अवसर हुन सक्छ।
अन्त मेलम्चीले जित्छ नि। होपलेस भएपछि अघिल्लोचोटि नुवाकोट गोल्ड कप कति गोल खाएको थियो? नुवाकोट गोल्ड कपमा नुवाकोटले एक गोल खाने बित्तिकै चाहिँ फुस्स फुस्स खायो होइन, किपर समेत उहाँ मिड पोइन्ट आएर फुत्त गोल भइदिएको थियो।
अहिले अफ्रिकन खेलाडी छैन नि त।
मेलम्ची नगरपालिका यतिखेर फ्रिकिक खाने तर्खरमा रहेको छ। युवराज ढकाल फ्रिकिकमा छन्। यो राम्रो अवसर हुन सक्छ।
युवराजले त बजाइदिन्छ भने
युवराजको प्रहार र केही माथिबाट बल बाहिरिएको छ।
ए एउटा ढकाल मात्रै अलिक काम नलाग्ने भएर निस्के मात्रै हो।
यतिखेर बल विदुर नगरपालिका नुवाकोट पहेँलो जर्सीमा रहेको छ र किपर राजु नगरकोटीको प्रहार लामो प्रहार रहेको छ। फेरि पनि युवराज ढकालको खुट्टामा बल पुगेको छ। अगाडि बढाउँदैछन् उनी बल र अफसाइड।
आज खेल्यो होला।
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता जुन वैशाख 18 गतेबाट सञ्चालन भएको थियो। वैशाख 18 गते भएको पहिलो खेलमा मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र बेलकोटगढी नगरपालिका बीच भएको थियो। त्यहाँबाट विजयी भएर आएको मेलम्ची नगरपालिका अहिले पहिलो सेमिफाइनल खेलिरहेको छ। त्यसैगरी विदुर नगरपालिका नुवाकोट र धुनेबेसी नगरपालिका धादिङ बीच भएको गेमबाट 19 गते भएको खेलबाट विजेता भई विदुर नगरपालिका हार्यो। पहिलो सेमिफाइनलको गेम मेलम्ची नगरपालिका र विदुर नगरपालिका बीच भइरहेको छ। यतिखेर विदुर नगरपालिका फ्रिकिकमा बल डी एरियाभित्र प्रवेश गरेको छ र फेरि पनि मेलम्चीका युवराज ढकाल बलमा र उनले पास दिएका छन् 5 नम्बरका खेलाडीलाई र बल अगाडि बढाउँदैछन्। फेरि युवराज ढकाल यो राम्रो 1 भर्सेस 1 मा छ यतिखेर र एकदमै फितलो प्रहार सिधै गोलकिपरको हातमा पुगेको छ।
फेरि
राजु नगर यतिखेर फेरि पनि विदुर नगरपालिकाले बल आफ्नो नियन्त्रणमा लिएको छ
ल ल हेर, आफ्नै
कर्नल
पातल पातल क्या झुक्यो है
आफ्नै साथी झुक्किरहेछ।
र बल थ्रो फेरि पनि युवराज ढकाल बलमा, उनले पास दिएका छन् बल 6 नम्बरका खेलाडी, पछाडि बल 14 नम्बर
यसले पाएपछि त
मोहन गुरुङ
र बल अगाडि लगेका छन्। 16 नम्बरका खेलाडीले अगाडि बढाएका थिए बल राजकुमार र फेरि पनि
किप्पर उहाँ
क्याप्टेन काम छैन, खेल्दैन भने
विक्रम माझी
गोविन्द।
उसले खेल्दैन खालि त्यसले बल मात्रै हान्छ
बल अगाडि बढाउँदै क्लियर गरिदिएका छन् विदुर नगरपालिकाका खेलाडीले।
कामै रोक्ने हान्ने हो।
यतिखेर फल भएको छ र फ्री किक पाएको छ विदुर नगरपालिकाले
ठिक ठिक।
कता छैन नि खुट्टा
पर्छ नि यो यहीँ दिएको उसले बाँच्छ अहिले।
र राम्रो प्रहार हुन सक्छ, राम्रो चान्स हुन सक्छ यतिखेर र एकदमै फितलो प्रहार
अघि पनि यस्तै यस्तै गरेर खुद्का
त्यहाँ एउटा चाहिँ ऊ भइदियो भने
राजकुमार कुमालको प्रहार थियो।
ल फेरि पायो ल।
फेरि पनि राजकुमार कुमाल बलमा
यो राजकुमार कुमार
17 नम्बर उहाँ
र बल क्लियर गरिदिएका छन् मेलम्ची नगरपालिकाका खेलाडीले।
होइन, यो 12 र उताको 17 डेन्जर छ कि।
बल अगाडि बढाउँदै विदुर नगरपालिका
ओए
र यो
पास दिन नगए पास लिन आउनुपर्छ नि हाम्रो यहाँ नुवाकोटहरू आउँदैन, बलै अड्क्यो नि, बलै अड्क्यो नि, आउट हुन्छ त्यही त अड्यो भने नि उसले आउट होस् भने नि बलै आउटै भएन क्या।
अड्क्यो होइन कि सँगसँगै आउट होस् भनेर हो ए अडिदियो। गोविन्दलाई दिएपछि फुस्काउँछ है भन्ने डर भन्नु फेरि।
उसले खुट्टा भाँच्छ त्यो बल चाहिँ फुस्काउँदैन।
पृथ्वी बलमा 4 नम्बरका खेलाडी बल खेल मैदानबाट
बलै
अब एक गोल थप्दै हुन्थ्यो नुवाकोटले।
बाहिरिएको छ। विदुर नगरपालिका यतिखेर थ्रो गर्दै
गोल ब्रेक पनि
बल थ्रोमा विदुर नगरपालिकाका 14 नम्बर खेलाडी दिनेश खड्गीको बल 10 नम्बर खेलाडी बलमा यतिखेर प्रयास हुन सक्थ्यो यो, तर एकदमै फेरि अर्को प्रयास जारी छ
11 मिनट कि 18 मिनट भयो
ला
र फल गरिदिएका छन् मेलम्ची नगरपालिकाका खेलाडीले
यस्तरी हातले धकाल्दा दिँदैन फेरि
र यो फ्री किक विदुर नगरपालिकाले पाएको
येल्लो पनि दिँदैन रेड पनि दिँदैन।
येलो कसरी दिने होइन, 9वटा 10वटा येलो यतै
छ।
रेफ्रीले पनि उ गरे है यसमा है।
अगाडि चाहिँ त्यस्तो अलिकति लडाएर रेड दिदियो।
तपाईँले भन्न पायो क्या त्यो।
सुरुमा त त्यो केही गरे त्यो धकेले पनि देखाएको छ नि यार, रेड कार्ड स्वाट देखाइदिएर
विदुर नगरपालिकाका 8 नम्बरका खेलाडी मोहन गुरुङ यतिखेर फ्री किकमा छन्।
अहिले अर्कै नम्बर पर्ला कि
होइन म नै हो,
फ्री किक राम्रो प्रहार केही माथिबाट बाहिरिएको छ बल, एकदमै राम्रो मौका हुन सक्थ्यो अग्रता कायम गर्नका लागि विदुर नगरपालिकालाई।
राम्रो हाने हो,
केटाहरू यो खोइ त अन्त नर्भस भयो क्या यार,
तातेर खेल्छ।
फेरि बल खेल मैदानबाट बाहिरिएको छ।
कुन विदुर नगरपालिका? विदुरले एक थप्दै हुन्थ्यो,
पासमै बस्नु छोड्यो कि केटाहरू नर्भस भएर रहेछ यार।
विदुर नगरपालिका बल थ्रो गर्दै
फेरि यताबाट गोल पोस्टमा लग्यो भने ठ्याक्कै गोलै हुन्छ कि, किन भन्दाखेरि यता आँखा बन्द हाई हानिदियो भने छैन केही।
8 नम्बर मिलन गुरुङ फेरि पनि बलमा,
ल हान्नलाई खोजिरहेको थिएँ सकेन।
फेरि पनि बल खेल मैदानबाट बाहिरिएको छ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोक यतिखेर बल थ्रो गर्दै
यही खेलाडी कम यहाँ। ए यो जुम गरेर तानौँ न,
विदुर नगरपालिका र मेलम्ची नगरपालिका बीचको यो प्रतियोगिता एकदमै आक्रामक रूपमा देखिएको छ।
यता वाच गर्न लाग्यो
यतिखेर फेरि पनि बलमा युवराज ढकाल रहेका छन्।
आउट आउट आउट।
मेलम्ची नगरपालिकाको यो फेरि पनि नुवाकोटको लागि
हान्न भ्याउँदैन कि
फेरि पनि बल मेलम्चीमै
युवराज त ज्यानको छ भने
बल थ्रो गरेका छन् र यतिखेर सिधै किपरको हातमा राजु नगरकोटी
ऊ आइसक्यो
र बल अगाडि। यतिखेर बल मेलम्ची नगरपालिकाका 8 नम्बर खेलाडीले पास दिएका छन् पासाङ शेर्पाले र बल लिएर अगाडि बढ्दै 16 नम्बर सुमन तामाङ, सुमन तामाङपछि 6 नम्बर खेलाडीमा बल पुगेको छ क्रिचल खड्का र बल खोज्न सफल भएको छ नुवाकोटका खेलाडी र बल अगाडि लिएर जाँदै राजकुमार कुमाल, उनले
बिग्रेर
कस्तो निकालिहाल्ने ल।
पास दिएका छन् मोहन गुरुङलाई, तर उनले फेरि पनि बल खोसेका थिए, तर फेरि बल मेलम्चीको पकडमा पुगेको छ र बल अगाडि बढाउँदै र नुवाकोट विदुर नगरपालिकाका कप्तान विक्रम माझी बल अगाडि बढाउँदै र उनले पास दिएका छन्,
हो जा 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 अगाडि जा अगाडि जा, कस्तो बास निकाल्ने क्या यसले त।
बल पास दिएका छन्। यतिखेर 9 नम्बरका खेलाडी उनको नुवाकोटको लागि यो अवसर हुन सक्छ, उनले बल अगाडि लगाउँदैछ, डी एरियाभित्र बल प्रवेश गरेको थियो तर त्यहाँ फल भएको छ र नुवाकोटले यो फ्री किक पाएको छ, नुवाकोटको लागि अवसर हुन सक्छ।
ला
हाडै दिँदैन थियो यसले यार।
त्यति त भएको थियो नि अघि रेड कार्ड
यो नुवाकोटको लागि अर्को मौका हुन सक्छ। फ्री किक ठिक पोस्टको सिधा अगाडि डी एरिया नजिकैबाट फ्री किक प्राप्त गरेको छ विदुर नगरपालिका नुवाकोटले।
यता भएदेखि
अहिले चाहिँ
धर्म गरेको धर्म लगाएर मान्छे
यो घर मात्र होइन सबै घरले धर्म गर्छ अब त्यहाँ नि गएर
राजकुमार कुमाल फ्री किकमा यतिखेर बारमा बसेका छन् 3 जना खेलाडी र यो नुवाकोटको लागि अर्को मौका हुन सक्छ गोल अन्तर बढाउने। 2-1 को अन्तरमा यतिखेर यो प्रतियोगिता चलिरहेको छ र
यो त गोल भयो।
एकदमै राम्रो प्रहार थियो तर केही गोल पोस्टभन्दा केही माथिबाट बल बाहिरिएको छ। मेलम्ची नगरपालिकाका किपर निश्चल श्रेष्ठ यतिखेर बल अगाडि बढाउँदैछन्।
होइन अघि हान्ने
पेमा नोर्बु लामा बल प्रहार गर्दै
कम्ती पनि भित्र गयो अलि हेर्नु न।
र हेडिङ गरेर क्लियर गरिदिएका छन् नुवाकोटले। अर्को राम्रो प्रहार हुन सक्थ्यो, यो एकदमै राम्रो मौका थियो तर त्यहाँ खेलाडी पुग्न सकेनन् नुवाकोटका। फेरि पनि
पास गरिहाल्छ अगाडि बढाउनु ट्याक्कै छिर्छ बल।
बल अगाडि बढाएका छन् विक्रम माझीले
त्यसै ल
कति गोल भयो?
र 16 नम्बर पेमा नोर्बु लामा यतिखेर बलमा छन्, बल अगाडि बढाउँदैछन् र 5 नम्बरका खेलाडीलाई बल पास गरेका छन् रोनिस राजलाई, उनले बल अगाडि बढाइसकेका छन्, फेरि पनि उनी बलमा आइपुगेका छन् र यतिखेर अफसाइड।
होइन होइन
यतिखेर बल चलाउँदै राजु नगरकोटी विदुर नगरपालिकाका गोलकिपर
एकजना खेलाडी हुँदा अलिक गाह्रो पर्यो।
राजु नगरकोटी किपर विदुर नगरपालिकाका उनको बल प्रहार गरेका छन् र
लाइसेन्स ल्याउनु पर्छ यसो भने।
बल क्लियर गरिदिएका छन्। यतिखेर मेलम्ची नगरपालिकाका खेलाडी 17 नम्बर सुमन तामाङले पास दिएका छन् बललाई र फेरि पनि 5 नम्बरमा पुगेको थियो बल रोनिस राजबाटमा र उनले अगाडि बढाइसकेका छन् र बल क्लियर गरिदिएका छन् पृथ्वी विदुर नगरपालिकाका। त्यसै गरी विदुर नगरपालिकाका 16 नम्बरका खेलाडी राजकुमार कुमार
8 नम्बर त कस्तो निकाल्थ्यो कि त्यसले फुस्स
यतिखेर बलमा राजकुमार कुमार थिए र फेरि बल अगाडि लिएर जाने यो नुवाकोटको लागि राम्रो अवसर हुन सक्छ, मौका हुन सक्छ।
बल हेरेर
1 भर्सेस 1 मा छन् यतिखेर नुवाकोटका खेलाडी विदुर नगर, उनले डी एरियाभित्र बल प्रवेश गराएका छन् तर अर्को प्रहार र यो प्रहार बाहिरिएको छ।
त्यसको खालि हाई जाने,
एकदमै राम्रो प्रहार थियो।
बलै हल्को हो क्या।
हावा कम छ कि हो
निश्चल श्रेष्ठ यतिखेर बलमा बल उनले पास दिएका छन् र बल अगाडि बढाउँदैछन् मेलम्चीका खेलाडी। यतिखेर 6 नम्बरका खेलाडी फेरि पनि पास दिइसकेका छन्।
के धोका भयो त्यो, तर हान्न चाहिँ राम्रो हाने है।
रिजल खड्काको पास र रोनिस राजलाई, रोनिस राजको पास
जितिराख के भएर जितिराख त्यही भएर नि डिफेन्स
अलि राम्रो टिम कुन छ हेर्छ? अस्ति नै 7-8 गोल हान्यो भने
कस्तो चाहिँ टुक्क मिलाइदिन्छ कि
बिदिरै हो।
फेरि पनि नुवाकोटका विक्रम
यो बाहेक अर्को होला कास्की त।
अब चाहिँ कास्की भन्दा पऱ्यो खेल्न नगरेको
यतिखेर फल भएको छ
ऊ चाहिँ आफै खेलिरहन्छ फेरि।
र मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले फ्रीकिक प्राप्त गरेको छ।
मोहन गुरुङ
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तरनगरपालिका फुटबल प्रतियोगिता 2076 जारी रहेको छ। यो पहिलो सेमिफाइनल गेम यतिखेर भइरहेको छ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र यतिखेर फ्रीकिकमा सिन्धुपाल्चोकले पास दिएका छन् र बल अगाडि बढाएका छन् 17 नम्बरमा र क्लियर हो
ब्लक हो के ब्लक हो।
र युवराज यतिखेर बलमा उनको प्रहार गर्नका लागि खोज्दै थिए
खेल्दो रहेछ है, ठुलो छ नि ढफर ढुक्क हुन्छ
तर
मगर भने बल छिर्यो नि थाहा नै हुँदैन त उनीहरूलाई, किपरलाई थाहा नै हुँदैन अगाडि भन्दा उनीहरू फुत्त छिर्यो नि बल भयो।
किपरलाई थाहा हुँदैन।
बल अगाडि बढाएको छ र यतिखेर विदुर नगरपालिका बलमा बल अगाडि बढाउँदै विदुर नगरपालिका यो राम्रो प्रहार हुन सक्छ। 1 भर्सेस 1 मा छ, एकदमै गोल हानेको छ नुवाकोटको विदुर नगरपालिका नुवाकोटले 3-2 3-1 को अन्तर एक गोल फेरि थप्न सफल भएको छ। गोल अन्तर बढाउन सफल भएको छ यतिखेर नुवाकोटमा विदुर नगरपालिका नुवाकोटका खेलाडीले यतिखेर गोल हानेका छन् र 13 नम्बर विक्रम थापा मगरले गोल थप्न सफल भएका छन् र विदुर नगरपालिका र मेलम्ची नगरपालिका बीचको प्रतियोगिता 3-1 अन्तरमा पुगेको छ।
13 नम्बर, 8 नम्बरले राम्रो पास निकाल्यो निकालो केटोले है, बरु
विदुर नगरपालिकाका 8 नम्बर मोहन गुरुङको पासलाई गोलमा परिणत गरिदिएका छन् विक्रम थापा मगरले। एकदमै नुवाकोटको लागि यो 3-1 को अन्तर भएको छ। 2 गोलले अग्रता कायम गरेको छ विदुर नगरपालिका नुवाकोटले। यो खेलको दोस्रो हाफमा एक गोल थप्न सफल भएको छ विदुर नगरपालिका। यतिखेर मेलम्ची नगरपालिकाले खेलाडी परिवर्तन गरेको छ। 17 नम्बरका खेलाडी सुमन तामाङ बाहिरिएका छन् भने खेल मैदानमा 10 नम्बरका खेलाडी भित्रिएका छन् र बल फेरि सुरु भइसकेको छ। यतिखेर
पहिले पुरै टिप्नु परेको थियो, त्यो
बलमा मेलम्चीका 4 नम्बर खेलाडी विक्रम माझी
त्यसमा चाहिँ खुला खेल्ने हुन्छ, नला हुँदैन, त्यसले चाहिँ लास्टमा पाएको ठ्याक्क सजिलो हुन्छ।
र 16 नम्बर पेमा नोर्बु लामाको पास, फेरि पनि पेमा नोर्बु लामा बलमा, उनले एकदमै अगाडि बल पास गरेका छन् र गोविन्द राजले बल क्लियर गरिदिएका छन्। उनी विदुर नगरपालिका नुवाकोटका क्याप्टेन हुन्, उनले बललाई क्लियर गरिदिएका छन्। फेरि पनि बलमा गोविन्द राज, उनको बललाई 10 नम्बरका खेलाडीले हेड गरेर रोकिदिएका छन् भने विदुर नगरपालिकाले फेरि पनि बल अगाडि बढाएको छ। यतिखेर 17 नम्बर राजकुमार कुमार बल लिएर अगाडि बढ्दैछन्, डी एरियाभित्र प्रवेश गरेको छ बल र फेरि पनि बलमा उनी नै छन्, उनले बल अगाडि बढाउँदैछन् र उनको पास रङ पास, फेरि पनि 13 नम्बर र अर्को प्रहार तर केही माथिबाट बाहिरिएको छ बल।
कस्तो राम्रो निकाल्यो होइन, पास निकाल्यो, दबाब दिन
यो नुवाकोटले निरन्तर दबावमा राखेको छ मेलम्ची नगरपालिकालाई र यतिखेर मेलम्ची नगरपालिका बलमा यतिखेर मेलम्ची नगरपालिकाको 1 र विदुर नगरपालिकाको 3 गोल भएको छ। 2 गोलले अग्रता कायम गरेको छ विदुर नगरपालिका नुवाकोटले। यतिखेर बल मेलम्ची नगरपालिकाले नियन्त्रणमा लिएको छ, अगाडि बढाउँदैछ। युवराज ढकाललाई पास दिन खोज्दै थिए तर बल खेल मैदानबाट बाहिरिएको छ।
8 नम्बर मेलम्चीको
8 12 नम्बर त कस्तो 12 नम्बर 6 नम्बर कस्तो
यतिखेर विदुर नगरपालिका बल थ्रो गर्दै बल अगाडि बढाएका छन् र बल फेरि पनि खेल मैदानबाट बाहिरिएको छ र थ्रो गर्दै मेलम्ची नगरपालिकाले अगाडि बढाएको 16 नम्बर पेमा नोर्बु लामा बलमा यतिखेर र उनले पास दिएका छन् 10 नम्बरका खेलाडीलाई।
कता देखाउँ देखाउँ भन्ने
उनी भर्खरै खेल मैदानमा भित्रिएका हुन् र फेरि पनि बल अगाडि बढाउँदै र विदुर नगरपालिका र मेलम्ची नगरपालिका बीचको यो प्रतियोगिता एकदमै रोमाञ्चक भइरहेको छ। 3-1 को अन्तरमा प्रतियोगिता चलिरहेको छ। यतिखेर नुवाकोटको लागि यो मौका हुन सक्थ्यो। 13 नम्बरका खेलाडी बलका लागि दौडिँदैछन् विक्रम थापा मगर र
होइन, उस्तो भइकन नि, मोटो भइकन नि, मोटो भइकन दौड्ने
फल भएको छ। यतिखेर राजकुमार कुवाललाई फल गरेका छन् 6 नम्बरका खेलाडी क्रिजल खड्का।
राजकुमार एकदम शान्त स्वभावको फल उसले त्यति गर्दैन आनन्द
मेलम्ची नगरपालिकाका क्रिजल खड्काले विदुर नगरपालिका नुवाकोटका राजकुमार कुमारलाई यतिखेर फल गरिदिएका छन् र
10को ओभर सकिएर 5 ओभर भइहाल्छ।
यतिखेर खेलाडी परिवर्तन भइरहेको छ। विदुर नगरपालिका नुवाकोटको सन्तोष थापा मगर, सन्तोष थापा खेल मैदानबाट बाहिरिएका छन् भने उनको ठाउँमा 15 नम्बरका खेलाडी खेल मैदानमा प्रवेश गरेका छन्।
यो आयो, यो पनि डिफ्रेन्ट है, यो पनि झन्
बल यतिखेर मेलम्चीको नियन्त्रणमा 5 नम्बरका खेलाडी रोनिस राजले बल अगाडि बढाउँदै उनले पास दिएका छन्।
कस्तो राम्रो
फेरि पनि रोनिस राज बलमा, उनले युवराजलाई बल पास गरेका थिए। फेरि रोनिस र उनले डी एरियाभित्र बल प्रवेश गराएका छन् यतिखेर र विदुर नगरपालिकाका खेलाडीले बल क्लियर गरिदिएका छन् र मेलम्ची नगरपालिकाले कर्नर पाएको छ। कर्नर प्रहारको लागि मेलम्ची नगरपालिकाका खेलाडी
मोटी जाँदो रहेछ।
12 नम्बरले क्लियर गरिरहेको
12 नम्बर युवराज ढकाल यतिखेर प्रहारमा थिए र
ल ल
प्रहार गर्न आएको।
14 नम्बरका खेलाडी मेलम्चीका उनले बल नियन्त्रणमा लिएर लाँदै थिए तर खेल मैदानबाट बाहिरिएको छ। यतिखेर विदुर नगरपालिका पहेँलो जर्सीमा र मेलम्ची नगरपालिका निलो सेतो जर्सीमा अगाडि प्रतियोगिता सञ्चालन भइरहेको छ। राजु नगरकोटी विदुर नगरपालिकाका किपर उनी बल प्रहार गर्न खोज्दैछन्। यो प्रतियोगिताको दोस्रो हाफको प्रतियोगिता चल्दैछ। राजु नगरकोटीको लामो प्रहार र बल फेरि पनि मेलम्चीको कब्जामा। उनले
मेलम्चीको पास सही थिएन है।
एकदम ट्याक्क मिलेको कि
मेलम्चीले पास दिए युवराज ढकाललाई, तर त्यो बल बाहिरिएको छ।
सर्ट पास टुक्क टुक्क मिलाउनु कि त्यो 20,000 छ।
बल थ्रो गर्दै विदुर नगरपालिका, विदुर नगरपालिकाको थ्रो, राजकुमार कुमारको हेडिङ र बल अगाडि बढाउने प्रयास गर्दै थिए। यतिखेर बल मेलम्ची नगरपालिकाको कब्जामा। यतिखेर मेलम्ची नगरपालिकाका
पासाङ शेर्पाको
भएको छ।
अफसाइड यतिखेर र बल प्रहारका लागि विदुर नगरपालिकाका किपर राजु नगरकोटी तयारी गर्दैछन्।
गाह्रो छ यार मान्छे। त्यताको नि हेर्नु पऱ्यो, यताको नि हेर्नु पऱ्यो, कताको को हेरेर अनि सिकेको छ। चाँडो आँखाले हेर्नुपर्ने रहेछ।
उनको लामो प्रहार राजु नगरकोटीको हेड मार्फत क्लियर गरिदिए। फेरि पनि यतिखेर 8 नम्बर पासाङ शेर्पाले पास दिएका छन्।
मान्छे 13 नम्बर मान्छे
14 नम्बरलाई सोनाम पाखरिनलाई पास दिएका थिए। फेरि पनि बल यतिखेर मेलम्चीको 10 नम्बरको खेलाडीले नियन्त्रणमा लिएका छन्। 5 नम्बरलाई पास, 5 नम्बरबाट अगाडि बढाउँदै थिए। फेरि पनि युवराजको खुट्टामा बल पुगेको छ
हचुवा हान्यो नि,
र फेरि 5 नम्बर
पास भइहाल्यो कि है, पास पनि के हान्यो,
त्यो यो कुरा
रोनिस राज र यतिखेर 8 नम्बरका खेलाडी पासाङ शेर्पा बलमा बल अगाडि बढाउँदैछन् उनले र उनले बल अगाडि बढाएका थिए तर अफसाइड देखाइरहेका छन् एम्पायरले।
छिटो थियो नि त पास।
र विदुर नगरपालिका पहेँलो जर्सीमा यतिखेर राजु नगरकोटी बल प्रहारको लागि।
फेरि पनि
यतिखेर नुवाकोटको लागि मौका हुन सक्थ्यो तर खेलाडी त्यहाँ पुग्न सकेनन्। यतिखेर राजकुमार कुमार बलमा छन्, उनले बल अगाडि बढाउँदैछन् र बल खेल मैदानबाट
नजिक गयो कि ल सेपमा जानु।
खालि त्यतैपट्टिबाट खोज्छ क्या बल, खालि उतैबाट ल्याउनु खोज्छ है।
बाहिरिएको छ।
कर्नर पाएको छ नि त।
यतिखेर विदुर नगरपालिकाका मोहन गुरुङ 8 नम्बरका खेलाडी
ठ्याक्कै त्यहीँ
दस भने यताकै आउँछ कि
कर्नर प्रहार गर्दैछन् र फेरि पनि
ठ्याक्कै त्यहीँ अल्झिएको
मान्छे दस भने यस्तो हुन्छ कि
कर्नर प्राप्त गरेको छ विदुर नगरपालिकाले। मोहन गुरुङको प्रहार थियो, राजकुमार कुमार त्यसलाई हेड गर्न चाहन्थे तर मेलम्ची नगरपालिकाका खेलाडीले त्यसलाई क्लियर गरिदिएका थिए।
फेरि ढोक्नु ढोकिहाल्यो टायरा।
14 नम्बरका खेलाडी सुनाम पाखरिनले क्लियर गरिदिए।
स्पिड भएको
फेरि मोहन गुरुङ यतिखेर बल प्रहारमा र 8 नम्बरका खेलाडीले त्यसलाई क्लियर गरिदिएका छन्।
दस भने त्यसै आउँदो रहेछ
यसो भनाइअनुसार भर्खर छिरे नयाँ केटा हो।
नयाँ उयो हुने कपाल खैरो हुने।
यहाँ दौडिरहेको
पहिलो सेमिफाइनलको दोस्रो हाफको गेम सञ्चालन भइरहेको छ। यतिखेर बलमा पासाङ शेर्पा मेलम्ची नगरपालिकाका उनले पास दिएका छन् विक्रम माझीलाई।
ठिकै भाइ, केही हुँदैन।
यतिखेर फेरि पनि 5 नम्बरका खेलाडी रोनिस राज र 16 नम्बरलाई पास दिएका छन् उनले जेनिस
त्यसो गोल आएर यता हेर्नु भन्ने
त्यसैले हामी थाहा नै भयो।
रे,
पेमालाई। पेमाको पास युवराजलाई थियो तर बल बाहिरिएको छ खेल मैदानबाट। यतिखेर विदुर नगरपालिका नुवाकोट अगाडि बल लिएर जाँदैछ।
त्यस्तो लडीबुडी गरेर नि ल
फल भएको छ फेरि रोनिस
कर्नर पाउनु
इतना फल
बल पायो।
भैयालाई हेर्दा हेर्दा झ्याउ।
राजकुमार कुमारलाई फल गरेका छन् मेलम्ची नगरपालिकाका खेलाडीले। यतिखेर
भइहाल्यो, मान्छे गोद्ने भयो।
फ्री किक प्रहार गर्दै राजकुमार कुमार विदुर नगरपालिका नुवाकोटका
खेलाडी हो यसले त सुलुक्क मेसीले जस्तो बल घुमाइदियो नि त।
उनको प्रहार पास दिएका छन् उनले र उनको एकदमै प्रहार गरेका थिए। तर यतिखेर निश्चल श्रेष्ठ बल पास दिँदैछन् 4 नम्बरका खेलाडी विक्रम माझीलाई। त्यहाँबाट 8 नम्बरमा पुगेको छ बल पासाङ शेर्पा, पासाङ शेर्पाबाट 10 नम्बरमा पुगिसकेको छ बल। बल अगाडि बढाउँदै मेलम्ची नगरपालिका। यतिखेर 3-1 को गोल अन्तर रहेको छ। विदुर नगरपालिकाले 3 गोल गरेको छ भने मेलम्ची नगरपालिकाले 1 गोल गरेको छ। र बल यतिखेर फेरि पनि पासाङ शेर्पा, बलमा पासाङ, उनले पास दिएका छन् 4 नम्बरका खेलाडीलाई विक्रम माझी, विक्रम माझीले पास दिएका छन् 14 नम्बरलाई
बल यो के चाहिँ यो
मैले माया
सोनाम पाखरिन।
गला
त्यसपछि बल अगाडि बढाउँदै र विदुर नगरपालिकाका क्याप्टेन गोविन्द राजले बल क्लियर गरिदिएका छन्। यतिखेर फल भएको छ।
अब येल्लो दिने होला, येल्लो दिन्छ। यसलाई पनि त येल्लो होइन रेडै दिएर हुर्काइदिनु होला।
फ्री किक प्राप्त गरेको छ मेलम्ची नगरपालिकाले। फ्री किक प्रहार गर्दैछ मेलम्ची नगरपालिका। यो अवसर हुन सक्छ मेलम्ची नगरपालिकाको लागि गोल अन्तर घटाउने।
दिदी त्यो त त्यो दिमागमा त टेन्सन
बल क्लियर गरिदिएका छन्। यतिखेर विदुर नगरपालिकाका खेलाडीको नियन्त्रणमा रहेको छ बल।
कालो
बल उनले अगाडि बढाउँदैछन्। यो नुवाकोटको लागि अवसर हुन सक्छ 13 नम्बरका खेलाडी, तर बल त्यहीँ खोसिदिएका छन् मेलम्ची नगरपालिकाका खेलाडीले। यतिखेर बलमा छन् 8 नम्बरका खेलाडी पासाङ शेर्पा, उनले पास दिएका थिए
चिन्यो चिन्यो अनि कालो
नुवाकोट र सिन्धुपाल्चोक।
र पृथ्वी 4 नम्बरका खेलाडी विदुर नगरपालिका उनको नियन्त्रणमा लिएका थिए बल। फेरि
आउट भइसकेको छ।
बल खेल मैदानबाट बाहिरिएको छ विदुर नगरपालिका यतिखेर थ्रोमा
3-2 3-1 भइसक्यो।
र यतिखेर बलमा राजु नगरकोटी,
पत्ता फुकेर गोल हान्दियो हो त।
उनको पास राजकुमार कुमारलाई, उनी बल लिएर अगाडि बढ्दैछन्। बलमा राजकुमार कुमार
यो कालो अलिक त्यो उसमा गयो भने के सँगै टाँसमा गयो कि होइन, अलि चाहिँ क्रसमा चाहिँ अलिक खाली ठाउँ हेरेर बस्नु भएको रहेछ, सँगै जान्छ, त्यहीँ बस्नै जान्छ।
र बल खेल मैदानबाट बाहिरिएको छ। 3-1 को गोल अन्तरमा अहिले यो प्रतियोगिता चलिरहेको छ। विदुर नगरपालिकाले 3 गोल गर्न सफल भएको छ भने मेलम्ची नगरपालिकाले 1 गोल गरेको छ। यो विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता 2076 को पहिलो सेमिफाइनलको प्रतियोगिता चलिरहेको छ। यतिखेर फल भएको छ फेरि पनि मेलम्चीको फ्री किक, बल चलिसकेको छ। बल अगाडि बढाउँदै 5 नम्बर बलमा रोनिस राज, उनले पास दिएका छन् 15 नम्बर जेनिस प्रजापतिलाई, तर
यस्तो हो क्या, सही हो।
एकदमै राम्रो प्रहार थियो, एकदमै राम्रो प्रहार थियो, तर राजु नगरकोटीले त्यसलाई विफल बनाइदिएका छन्।
बेसरी नै हो।
यतिखेर
ए कहाँतिर
बल खेल मैदानबाट बाहिरिएको छ।
एकदम ठिक छ।
पासाङ शेर्पाले पास दिएका छन् रोनिस राजलाई। रोनिस राजबाट बल खोसिएर अगाडि आइछ। 13 नम्बरका खेलाडी बल यतिखेर अफसाइड भएको छ। अफसाइड
होइन, यस्तो हो नि त, अफसाइड भनेको
विदुर नगरपालिकाका 13 नम्बरका खेलाडी विक्रम थापा मगरलाई अम्पायरले
दुई तिनचोटि कति अफसाइड हुनु हुँदैन होला नि त सायद। पाँचमा आइसकेर
वारेन्ट गरेका छन् यतिखेर र बल अगाडि बढिसकेको छ। मेलम्चीको कब्जामा बल, उनले युवराज ढकाललाई बल पास दिएका छन्। बल अगाडि बढाउँदै युवराज ढकाल, बल खेल मैदानबाट बाहिरिएको छ। मेलम्चीको प्रहार थियो तर सफल हुन सकेन। यतिखेर राजु नगरकोटी विदुर नगरपालिका नुवाकोटका किपर उनी बल अगाडि बढाउँदै
कति चाहिँ गेम खासियो है।
उनको प्रहार यतिखेर बल राजकुमार कुमाल उनले पास दिएका छन् पछाडि र बल अगाडि बढाउँदै फेरि पनि यो नुवाकोटको लागि राम्रो अवसर हुन सक्थ्यो।
अफसाइडै छैन राम्रै अफसाइड त होइन।
फेरि पनि अफसाइड भएको छ।
म चाहिँ हिँड्न सक्दैन,
विक्रम थापा मगरले अफ गरेका छन् र बल अगाडि चलिसकेको छ।
आउँछ बल यता
यतिखेर बल युवराज ढकालको नियन्त्रणमा, युवराज ढकाल बल अगाडि बढाउँदै उनले पास दिएका छन् 15 नम्बरका खेलाडीलाई र यतिखेर बलमा गोविन्द राज विदुर नगरपालिकाका क्याप्टेन उनी बल क्लियर गर्ने कोसिसमा छन्। उनले पास दिएका छन् पछाडि र बललाई अगाडि बढाएका छन्। फेरि बल पासाङ, त्यसपछि बल अगाडि बढाउँदै थिए तर 15 नम्बरका खेलाडी विदुर नगरपालिकाका उनले त्यसलाई ब्लक गरिदिएका छन्।
अनि भाग्दैन
मेलम्चीको थ्रो बल अगाडि बढाउँदैछन् 8 नम्बरका पासाङ शेर्पा, उनले 14 नम्बर अगाडि पछाडि
एउटा खेलाडी कम हुँदा
काले कन्ट्याक्ट भागिसकेको, काले खाइसक्यो, काले छोडेर।
गरेका छन्। 4 नम्बर विक्रम माझी, 16 नम्बर पेमा नोर्बु। यतिखेर बलमा उनीले फेरि पनि युवराज ढकाललाई बल पास दिँदै थिए तर रङ पास।
ए अनि काले थकै मारेर हो नि त। कालेको भुँडीले अब नसहने भयो। अर्को भुँडी देख्ने नि त्यसो भुँडी पुचुक्क देखिने
खै खाएकै क्या यार बिदुरमा
यतिखेर पासाङ शेर्पा बलमा बल अगाडि बढाउँदैछन्।
अहिले छैन कि।
उनले पास दिएका छन् 5 नम्बरका खेलाडी।
त्यसो त होइन, सानो
यतिखेर विदुर नगरपालिकाले नियन्त्रणमा लिएको छ र उनले पास दिएका छन् बल
ल 8 नम्बरहरू दौडिएको
र बल क्लियर गरिदिएका छन् 10 नम्बरका खेलाडी मेलम्ची नगरपालिकाका 10 नम्बरका खेलाडीले
मोहन गुरुङले 8 नम्बर कुन चाहिँ किन कुर्यो होइन?
अब त थाकिसक्यो
मोहन गुरुङ बलका लागि प्रयास गर्दै थिए। यतिखेर विदुर नगरपालिकाले थ्रो गर्दैछ।
बल। हामी 5 मिनट
तर मेलम्चीको टोलीहरू त बल आफै देखिँदैन यार।
15 नम्बरका खेलाडीले
गोल हान्नु त
हारे मान्छे कहाँ थाक्छ त?
ए हाँसै दियो
बलमा मेलम्ची नगरपालिका यतिखेर 16 नम्बरका खेलाडी पेमा नोर्बु लामा उनले बल अगाडि बढाउँदैछन्।
काले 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 दौडिनु
पेमा नोर्बुको पास 8 नम्बरका पासाङ शेर्पालाई, पासाङ शेर्पा बल लिएर अगाडि बढ्दैछन्
ओइ अफसाइड अफसाइड अफसाइड
र एकदमै राम्रो प्रयास हुन सक्छ। विदुर नगरपालिकालाई घातक थियो तर विदुर नगरपालिकाका क्याप्टेन गोविन्द राजले त्यसलाई क्लियर गरिदिएका छन्। बल आफ्नो नियन्त्रणमा लिएर अहिले राजु नगरकोटी बलमा नुवाकोटको लागि घातक हुन सक्थ्यो र बल लिएर यतिखेर राजकुमार कुमार अगाडि बढाउँदैछन् बल र उनले फेरि पनि राजकुमार कुमार बल अगाडि बढाउँदै
उसको पास त 100मा 99% सक्सेस हुन्छ।
सही ठाउँमा जान्छ है।
कुमालको
त्यो युवराज ढकाल बलमा र राजकुमार कुमार र उनले बल अगाडि बढाइदिएका छन्।
ल
9 नम्बरका खेलाडी विदुर नगरपालिकाका यतिखेर बलका लागि भिड्दैछन्।
काले दौडिन छोडिसकेको 13 नम्बर।
8 नम्बर पासाङ शेर्पा बलमा मेलम्ची नगरपालिकाका 10 नम्बर खेलाडीले पास दिएका थिए। फेरि पासाङकोमा
एक गोल हानिहाल्यो उसको तर्फबाट। होइन, मार्किङ गर्नु त यहाँ माथिबाट चाहिँ गरेर होला थाल्यो भयो
बल अगाडि बढाउँदै सोनाम पाखरिन थियो। सोनाम पाखरिनले 4 नम्बर विक्रम माझीलाई पास गरेका छन् र बल अगाडि बढाउँदैछन् जीवन थापा।
है।
त्यसै गरी पेमा नोर्बु बलमा बल अगाडि युवराज ढकाललाई बल पास दिएका छन्। यतिखेर पनि विदुर नगरपालिकाका खेलाडी र विदुर नगरपालिकाका क्याप्टेन
गोविन्दले लातै हान्यो।
र युवराज ढकाल, गोविन्दराज र युवराज ढकाल ठोक्किन पुगेका थिए। फल भएको छ र फ्रीकिक चलाउने क्रममा विदुर नगरपालिकाका किपर राजु नगरकोटी।
भन्नु के हेऱ्यो नि त।
बल अगाडि बढाउँदै विदुर नगरपालिका। यतिखेर बल विदुर नगरपालिकाका 9 नम्बर खेलाडी आशिष लामा अगाडि बढाउँदै थिए। बल अगाडि पास दिएका छन् राजकुमार कुमारलाई, फेरि पनि अफ भइसकेको छ।
अफ भनेर नै देखाइरहेको हो।
बल चलाइसकेका छन् मेलम्ची नगरपालिकाले। यतिखेर 14 नम्बर सोनाम पाखरिन बलमा उनले पास दिएका छन्। बल 16 नम्बरलाई उनले फेरि पास दिएका छन्।
के भएर
यतिखेर युवराज ढकाल बलमा 5 नम्बरका खेलाडी रहेका थिए, फेरि यहाँ फल भएको छ।
के भन्ने के भन्दैछ, के भन्दै राजु?
रोनिस राजले फल गरेका छन् विदुर नगरपालिकाका खेलाडीलाई। बलमा यतिखेर रोनिस राज उनी बल अगाडि बढाउँछन्, उनको लामो पास दिएका छन्। क्रिसल खड्कालाई बल पास दिन खोज्दै थिए तर खेल मैदानबाट बल बाहिरिएको छ।
बहिरिहाल्यो।
बल थ्रो गर्दैछन् विदुर नगरपालिकाका खेलाडी र फेरि पनि बल खेल मैदानबाट बाहिरिएको छ मेलम्ची नगरपालिका थ्रोमा।
अरूले के गर्छ नि मान्छे छेक्दैन कि
पासाङ शेर्पाको थ्रो, यतिखेर रोनिस राजको प्रहार र सिधै
कोही हान्ने नपुगेपछि मान्छे छेकेर अल्मलाइदिन्छ, उनीहरूले अल्मलाउने कि
बल पछाडि पास दिएका थिए तर यो यतिखेर फेरि नुवाकोटका खेलाडी बलमा 9 नम्बरका खेलाडी
ऊ त दौडिहाल्छ नि।
आशिष लामा थिए। राजकुमार कुमार बल अगाडि बढाउँदै
यता आइसक्यो यो
ऊ त जहाँ संसार भ्याउँदैन फेरि।
ग्राउन्डको कतिवटा कुना हान्यो, अर्को दुई चारवटा कुना छ त्यहाँ पुग्छ।
हो
त्यो मान्छे हो जाँदो तगडै रहेछ, जाँदो प्लेयरहरू पुरा तगडै रहेछ।
छोड्दै छोड्दैन
क्या फुच्चे
यतिखेर विदुर नगरपालिकाका खेलाडी राजकुमार कुमार खेल मैदानबाट बाहिरिएका छन्।
हेर्नु अरे फुटसल हेर्नु
उनको सट्टामा 3 नम्बरका खेलाडी खेल मैदानमा प्रवेश गर्दैछन्
साढे होला सक्यो।
पानी नै हो नि साथी नि, त्यो भएर ऊ पनि काम पनि हो।
राम्रो लाग्ने
र मेलम्चीले बल अगाडि बढाउँदैछ। यतिखेर मेलम्चीका पेमा नोर्बु लामा बलमा उनले पास दिएका छन्। यतिखेर 10 नम्बर बलमा बल अगाडि बढाउँदै 8 नम्बरका पासाङ शेर्पा बल उनले अगाडि बढाएका छन्। 6 नम्बरका खेलाडीलाई पास दिएका थिए क्रिजल खड्कालाई, फेरि पनि बल ब्याकमा आएको छ पेमा नोर्बुमा, उनको लामो प्रहार र सिधै राजु नगरकोटीले बललाई नियन्त्रणमा लिएका छन् र उनले प्रहार गरेका छन्। यतिखेर बलमा विदुर नगरपालिकाका 9 उनको एकदमै आक्रामक प्रहार थियो।
बजाइदियो, कस्तो चाहिँ बजाइदियो, मुडले बजाइदियो रिसले।
बल अगाडि बढाउँदै मेलम्ची नगरपालिकाले पास दिएका छन् 16 नम्बरका खेलाडीलाई र पासाङ शेर्पा बलमा बल अगाडि बढाउँदै उनको फेरि लामो प्रहार सिधै फेरि राजु नगरकोटीले नियन्त्रणमा लिएका छन् बल।
अहिले 3 नम्बरको खडा होइन फलमा न एकचोटि त मान्छेहरू होइन यसो भइहाल्छ।
छोड्यो त त्यसले नि बल
यतिखेर 8 नम्बरका खेलाडीले बल अगाडि बढाउँदैछन् मोहन गुरुङले, मोहन गुरुङ बलमा
खै पायो
उसले नाटक गरेको अगाडि
र बलमा फेरि पनि मेलम्ची नगरपालिकाका 16 नम्बरका खेलाडी पेमा नोर्बु उनले पास दिएका छन् 14 नम्बरलाई सोनाम पाखरिनलाई र त्यसपछि फेरि पनि विदुर नगरपालिकाका खेलाडीको कब्जामा रहेको छ बल।
प्राय आफ्नै तरिका त राम्रो दौडिने हो।
14 नम्बरका खेलाडी दिनेश खड्काको पास थियो र यतिखेर गोविन्दराज बलमा विदुर नगरपालिकाका क्याप्टेन र बल अगाडि बढाउँदैछन् 3 नम्बरका खेलाडी, भर्खरै खेल मैदानमा प्रवेश गरेका थिए, उनी खेल गर्न पुगेका छन्।
आइडिया त बच्यो, अर्कोले जानेन आइडिया त दामी नै है।
बल खेल मैदानबाट बाहिरिएको छ।
कन्दो हुन्छ
मेलम्ची नगरपालिकाको यो थ्रो
सकिगयो अब।
र बल अगाडि बढाउँदै फेरि विदुर नगरपालिका 13 नम्बर उनको प्रहार गर्न खोज्दैछन्, बल अगाडि बढाउँदैछन्। 14 नम्बरलाई पास दिएका छन् उनले, विदुर नगरपालिकाका खेलाडी, उनी बल अगाडि बढाउँदै
टाइम
यतिखेर समय सकिएको छ। विदुर नगरपालिकाले 3 र मेलम्ची नगरपालिकाको 1 गोल मात्र भएको छ। यतिखेर 3-1 को अन्तरमा यो प्रतियोगिता सकिएको छ। पहिलो सेमिफाइनल गेममा विदुर नगरपालिका विजयी भएको छ र फाइनलमा प्रवेश गरेको छ विदुर नगरपालिका। वैशाख 23 गते दिउँसो 2:30 बजे हुने यो प्रतियोगिता फाइनल प्रतियोगितामा विदुर नगरपालिका प्रवेश गरेको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता जुन वैशाख 18 गतेदेखि 23 गतेसम्म सञ्चालन हुँदैछ यो प्रतियोगिता र यसमा विदुर नगरपालिकाले विजय हासिल गरेको छ, फाइनलमा प्रवेश गरेको छ।
अब यो प्रतियोगिता लिन
वैशाख 23 गते हुने फाइनलमा विदुर नगरपालिकाले 3 गोल गरेको छ भने त्यसपछि मेलम्ची नगरपालिकाले 1 गोल मात्रै प्रहार गरेको थियो। यसको फाइनल खेल वैशाख 23 गते हुनेछ। विदुर नगरपालिका समूह एबाट विदुर नगरपालिका फाइनलमा प्रवेश गरेको छ भने।
भर्खरै सम्पन्न नुवाकोटको बिदुर नगरपालिका र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका बीचको सेमिफाइनल खेलमा नुवाकोटको बिदुर 3-1 गोल अन्तरले विजयी भएको छ। पर्सि 23 गते फाइनल खेल भोलिको पोखरा महानगरपालिका र बुढानीलकण्ठ नगरपालिका बीचको विजेतासँग पर्सि 23 गते बिदुर भर्सेस काठमाडौँको बुढानीलकण्ठ र पोखराको पोखरा महानगरपालिका बीचको विजेतासँग पर्सि बिदुर नगरपालिकाले खेल्नेछ।
दिन्छु भनेर गइरहेको थिएँ त्यो मान्छे लास्टमा रेड कार्ड पाउने बित्तिकै।
भोलि काठमाडौँको बुढानीलकण्ठ र पोखराको कास्कीको पोखरा महानगरपालिका बीच दोस्रो सेमिफाइनल खेल भोलि दिनको ठिक 3:30 बजे हुने जानकारी गराइन्छ।